नमस्कार सर। आज यो महत्त्वपूर्ण कार्यक्रम भएको छ, एकदमै सानो छोटो तर एकदम प्रभावकारी कार्यक्रम पनि भएको छ। हामीले काठमाडौं महानगरपालिकाले सार्वजनिक स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउनका लागि स्वास्थ्यमा सबैको पहुँच हुनुपर्छ भन्नका लागि र सँगसँगै स्वास्थ्य सेवा पनि छिटो पनि हुनुपर्छ, झ्याटिलो पनि हुनुपर्छ भन्नका लागि हामीले विभिन्न प्रयासमध्ये महत्त्वपूर्ण भनेको वडा वडामा हामीले अर्बन हेल्थ सेन्टर, सहरी स्वास्थ्य केन्द्र भनेर स्वास्थ्य प्रवर्धन केन्द्र हामीले सबै वडामा क्रमशः रूपमा सुरु गर्दै पनि गइरहेका छौँ। र त्यही क्रममा कतिपय ठाउँहरूमा, कतिपय वडाहरूमा ठाउँको अभावका कारणले गर्दा हामीले रेन्टमा लिएर पनि बसिरहेका छौँ। कतिपय ठाउँहरूमा हाम्रै भएको स्पेसलाई पनि हामीले प्रयोग गरेका छौँ। र त्यसैमध्ये पनि रामघाट प्राथमिक स्वास्थ्य सेवा केन्द्र, जहाँ चाहिँ धेरै लामो इतिहास भएको र पहिल्यैदेखि निरन्तर रूपमा स्वास्थ्य सेवा दिइरहेको र त्यो स्वास्थ्य सेवा दिइरहेसँगै त्यहाँ हुने चाप पनि एकदमै धेरै बढी र यो क्षेत्रमा हामीले जनघनत्व हेर्ने हो भने पनि फ्लोटिङ पपुलेसन र पर्मानेन्ट रेजिडेन्ट दुइटै हिसाबले चाहिँ एकदमै धेरै सेवाग्राहीहरू हुनुहुन्छ र ती सेवाग्राहीहरूलाई हामीले प्रभावकारी ढङ्गबाट सेवा दिन पनि निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। र त्यसैको लागि हामीले एक्सटेन्डेड प्रोग्राम अथवा भनौँ स्वास्थ्य प्रवर्धन केन्द्रमा हुनुपर्ने सबै एन्टिटीहरूलाई हामीले फर्स्ट स्लटमा नै गर्नु नसके पनि क्रमशः रूपमा हामीले गर्दै गइरहेको जुन आजको कार्यक्रम पनि उदाहरण हो। र यो एक्सरे यहाँ सुरु गरेर धेरैभन्दा धेरै सेवाग्राहीहरूले सेवा प्राप्त गर्नुहुनेछ र सार्वजनिक स्वास्थ्य प्रणाली सुदृढमा काठमाडौं महानगरपालिकाको यो पाइलाले, यो कामले कुनै हिसाबले टेवा पुग्नेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र सँगसँगै धेरैभन्दा धेरै जसलाई चाहिँ स्वास्थ्य सेवा चाहिरहेको छ उहाँहरूको लागि पनि स्वास्थ्यमा पहुँच बढाउनका लागि पनि यो कामले, यो कार्यक्रमले टेवा पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। यहाँहरू सबैलाई धन्यवाद छ। र यो आजको यो कार्यक्रमले चाहिँ धेरैले एक्सरे त वडा भवनसँगै साइडमै हुँदो रहेछ है भन्ने पनि थाहा पाउनुहुनेछ र जसलाई चाहिँ साँच्चीकै नै सेवा चाहिन्छ उहाँहरू यहाँ आउनुहुनेछ भन्ने र धेरैले यो सूचना प्राप्तिसँगै सेवा पनि पाउनु।